रिक्वेस्ट गर्नु पऱ्यो। हजुर, नमस्ते नमस्ते, आइपुग्नु भयो?
सर, हाम्रो यो चाहिँ खालि ड्युटीमा वाटर लेकको कि त्यो अलिकति छिटो गर्नुहोस् न।
ल हजुर हुन्छ, हस् हजुर, हस् हजुर, हस् हजुर। कसैको चाहिँ लास्टै ढिलो आउँछ होइन, मेरो चाहिँ हतपत एकैछिनमा निस्किन्छ हौ।
अस्ति मेरो बाउलाई दिँदाखेरि अनि त्यो भिडियो बनाउनु लाग्थ्यो, एउटा बहिनीको पनि ब्लड लिन आएको छ, मेरो ब्लड निस्क्यो देखेर ऊ टाप भागेकै डरले। है दाइ, तपाईँले कस्तो छिटो ब्लड, कस्तो ब्लड आएको अरे।
नारायण सर, तपाईँको बोलावट हुँदैछ।
हेलो, सम्पूर्ण सेवा नेपालका हाम्रा समितिका कार्यसमितिका साथीहरू यता उपस्थित भइदिनु होला। हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू र हामीले आमन्त्रण गरेका सम्पूर्ण अतिथिहरू यता आइदिनु होला। हामीले
तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले फर्स्ट अहिलेसम्म दिनुभएको रहेछ।
सन्चै।
दाजु नमस्कार है दाजु।
नमस्कार नमस्कार।
यहाँ दाजु हुनुहुन्छ।
म त यस्तै पो लेखेँ
2000 होइन,
होइन होइन, 22 ठिकै हो,
2022 साल।
ए 22, ए यता अगाडि लेख्नुभयो।
ठिकै हो, ठिकै हो, ठिकै हो।
ए
त्यस्तै इङ्ग्लिसमा चाहिँ उल्टो हुन्छ क्या।
पास भएको जति।
बिरामीहरू बीपीमा ब्लड नपाएर त्यस्तै छटपटिरहेको छ सर, कि उहाँहरूको लागि खास गरी यो चाहिँ डोनेसन संस्थाहरूले गरिरहेछ। यो संस्थाको डोनेसन रगत सबै गएर बीपीको त्यो पेसेन्टहरूलाई दिने हो हामीले। ओ पोजिटिभ होइन, यो एउटा मात्रै भएछ।
हजुर हुन्छ, म अहिले उयो गर्दै अलिकछिनमा आउँछु।
डबल ब्याग अब तानेकै छैन, अब सिङ्गलै छ। तपाईँलाई के पिसिबी चाहिएको हो?
पिसिबी भने अर्को हुन्छ नि, के भन्छ नि, पिआरपीबाट कन्सिस्टेन्सी के भन्छ
पिआरपी हो? म हेर्छु यहाँ।
यसमा?
हेर यहाँ हेरी हेरी, कन्सन्ट्रेसन पिआरपी चाहिन्छ।
होइन,
मैले हेरिसकेँ। ल हुन्छ, अब डबल ब्याग मात्रै हुन्छ त्यसको लागि।
कसरी डबल ब्याग भन्नुभयो?
यो डबल ब्याग छ कि यसमा डबल ब्याग छ नि, एउटा यो ब्याग यहाँबाट निकाल्ने, यसमा कन्सन्ट्रेसन कि, त्यो भएर यहाँ डबल अब छैन तानिएको।
ए
ल अब तानेपछि मात्रै हुन्छ।
यो
ल
यसले त हुन्छ नि एउटा,
त्यो हुन्छ एउटा।
अर्को दुइटा नि भनिदिनु ल।
यो लग्दै गर्नु कि भइहाल्छ।
यो लाग्दै
ठिकै राख्छ।
आउँदैन।
हजुर, अहिले आउनु खोज्नुभयो, आउनुहुन्न, आउनुभन्दा
अर्का रक्तदाता हुनुहुन्छ मिलन पौडेलज्यू, उहाँले पनि धेरै धेरै धन्यवाद। अर्का रक्तदाता हुनुहुन्छ पिङ्की मल्लिकज्यू, उहाँले पनि धेरै धेरै धन्यवाद।
ट्रेनिङ सेन्टरको भाइहरू आएछ होइन, उनीहरूको भिडियो बनाउनु पर्छ।
ए दिदी यहाँ आउनु।
अघि चाहिँ अलि प्याक भएको थियो, भिड भएको।
अहिले भिड हुँदै जान्छ। त्यो 3 बजीसम्म मात्र होइन।
हजुर।
पनि होला।
कतिवटा गएको छ?
खोल्नु।
यसलाई थिच्नु यसरी।
सरसफाइ अभियान टोलीले त्यसलाई त्यो सरसफाइ अभियानलाई चाहिँ हामी
खोइ हाम्रो भएको छ नि त।
यता गएको एउटा।
टिकटक बनाएर भरिसकेको कति छिटो भऱ्यो।
बनेर आउँछ दुई चार दिन त लाग्छ, अहिले तुरन्तै त हुँदैन। आज
पाउनु सुविधा के छ?
यसमा हो। मेरो त 5 मिनटमा भरिन्छ, तिम्रो कति मिनटमा भरिँदो रहेछ?
ए भाइले राम्रो मोबाइल राम्रो रहेछ। कस्तो
आज हाम्रो सुधार नेपालको रक्तदान कार्यक्रम सम्पन्न भएको छ। यत्रोजना अब आएको छ। हेर्दै जाँदा हामीले 300, 350 जस्तो कति भयो राजीव भाइ? 320 कलेक्सन भएको छ।
हाम्रो के पो बाँकी रह्यो? यताउता दर्ता गर्दै आउनु।
अब चाहिँ आयोजकहरूले नै गर्दैछ ब्लड डोनेसन।
श्याम दाजुलाई खिच्नु हजुर।
माथि जानु न।
र मैले चाहिँ दाजु
आमा, प्रमाणपत्र पनि अगाडि नै पो दाजुको त।
फोटो चाहिँ खिच्नु न। भिडियो कि फोटो?
अचानक यस्तो भयो, सँगसँगै पर्नु भएको छ त। धन्यवाद।
सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस सुधार नेपालले आज गरेको जे रक्तदान कार्यक्रम छ, यसले चाहिँ अहिलेको स्थितिमा बिपिकेएचएसमा भइरहेको रगतको अभावलाई, अभाव पनि अति अभाव भएको स्थितिमा हामीले रिक्वेस्ट गर्दा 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 उहाँहरूले डोनेसन राखिदिनु भएको छ। यसले केही हदसम्म भए पनि अस्पतालको छैयामा छटपटाएका बिरामीहरूले उपचारको निम्ति अलिकति सहयोग हुनेछ भन्ने हामीले आश गरेका छौँ। र।
र सुधार नेपालले विगत वर्षदेखि निरन्तर रूपमा यसरी रक्तदानहरू बृहत रूपमा गर्दै आउनुभएको छ। यसको लागि सुधार नेपाल टिमलाई हामी रेड क्रसको परिवारको तर्फदेखि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस्ता कार्यक्रमहरू पनि आगामी दिनमा गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र जुन आज एकदम राम्रोसँग यो रक्तदान कार्यक्रम सम्पन्न भएको छ, यसमा उपस्थित सम्पूर्ण रक्तदाता महानुभावहरू, सम्पूर्ण सहयोगी महानुभावहरू र सम्पूर्ण यहाँ आएर आफ्नो आफ्नो तहबाट सहयोग गरिदिनु हुने महानुभावहरूलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा परिवार रक्त सञ्चार सेवाको तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी आश गर्दछौँ यो कार्यक्रम चाहिँ वर्षमा एकचोटि नभई आगामी दिनमा तपाईँहरूले 3-3 महिनामा गरिदिनु हुनेछ भन्ने पनि हामीले आश राखेका छौँ। यति नहोला, जति हुन्छ 3-3 महिनामा एउटा अभावलाई परिपूर्ति गर्न सकिन्छ भन्ने आशासहित आजको यस कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भएको छ र यस कार्यक्रमलाई सम्पन्न गरिदिनु हुने सम्पूर्ण मेरा टिमहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम समापन भएको घोषणा, धन्यवाद सहित समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय रेडक्रस।
कार्यक्रम सञ्चालकज्यू, यहाँ के अरे रेड क्रसबाट आउनुभएका सम्पूर्ण प्राविधिक मित्रहरू र ब्लड फर निडबाट आउनुभएका आदरणीय प्रकाश गिरीज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज हामीले रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम सुधार नेपालबाट हरेक वर्ष आयोजना गर्दै आइरहेका छौँ, तर यस वर्ष भने दसैँको अगाडि गर्नुपर्ने कार्यक्रम जेनजीको आन्दोलन, त्यसपछि निषेधाज्ञा, त्यसपछि कर्फ्यूले गर्दाखेरि हामीले पोस्टपोन गरेका छौँ र त्यसपछि दसैँ र तिहारको बिचमा प्रोग्राम गर्नका लागि अलि हामीलाई समयको अभाव भएको हुँदा तिहार पछाडि कार्तिक 22 गते शनिबारका दिन भनेर हामीले निर्णय गरेका छौँ। सोही अनुसार हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ र यो कार्यक्रममा सबै हामीले सङ्घ संस्थाहरूलाई पत्रचार गर्न नसक्दाखेरि पनि हामीले विभिन्न आफ्नो निकटका, आफूले चिने जानेका, सामिप्यता भएका सङ्घ संस्थाहरूलाई हामीले हारगोहार गर्नका लागि पत्रचार गरेका छौँ र सबैलाई पत्रचार गर्न नसकेको खण्डमा हामी क्षमा प्रार्थी छौँ। र सुधार नेपालले विगतमा हरेक वडा कार्यालयहरूलाई, हरेक वडा कार्यालय सँगसँगै नगरपालिकालाई, हरेक पार्टीका कार्यालयहरूलाई, हरेक सङ्घ संस्थाका कार्यालयहरूलाई र त्यसपछि यो एउटा टोल विकास संस्थाका पनि लगभग लगभग चिने जानेका प्रत्येकलाई चाहिँ हामीले पत्रचार गर्ने गरेका थियौँ। तर त्यो प्याटर्न चाहिँ यो पटक हाम्रो समयको अभावले गर्दाखेरि पत्रचार गर्ने त्यो प्याटर्न हाम्रो यसपाला चाहिँ क्यान्सल गरेर हामीले आफूले सम्पर्कमा ल्याउन सक्ने जतिलाई चाहिँ सम्पर्कमा ल्याउनका लागि पत्रचार गरेका छौँ। र आज रक्तदान कार्यक्रममा जे जति आउनुभएको छ, हाम्रो निमन्त्रणामा आउनुभएको छ विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि विभिन्न सामाजिक व्यक्तित्वहरू, त्यसपछि हाम्रा चिने जानेका आफन्त, नरनाता, इष्टमित्र, साथीभाइ सबैलाई हामीले एकमुष्ट रूपमा सुधार नेपाल धन्यवाद दिन चाहन्छ। र आजको यो कार्यक्रम तपाईँहरूको कारणले गर्दाखेरि सक्सेस भएको छ, रक्तदाता महानुभावहरूको कारणले गर्दाखेरि सक्सेस भएको छ र जम्मा 321 पिन्ट हामीले रगत सङ्कलन गरेका छौँ। यो चाहिँ विशेष गरी अहिलेको समयमा ब्लड ब्याङ्कमा रगतको अभाव रहेको र यस कारणले ब्लड ब्याङ्कले पनि, रेड क्रसले पनि हामीलाई पटक पटक रिक्वेस्टहरू गरिराख्नु भएको र हामीले समयको अभावले गर्दाखेरि दुई पटक पोस्टपोन गरे जस्तै दसैँ र तिहारको बिचमा पनि हामीले गर्न नसकेको र रेड क्रसले या ब्लड ब्याङ्कले हामीलाई त्यो बेलामा पनि हाम्रा जो शुभचिन्तकहरूलाई रगतको अभाव भएको खण्डमा, रगतको आवश्यकता परेको खण्डमा रेड क्रसले, ब्लड ब्याङ्कले हामीलाई उपलब्ध गराउनु भयो। त्यसको लागि पनि रेड क्रसलाई, ब्लड ब्याङ्कलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र हामी आगामी दिनमा जे जति हुन्छ सकेको ब्लड ब्याङ्कलाई आवश्यकता परेको बेलामा सकेको ब्लड डोनेट गर्नका लागि हामी कोसिस गर्नेछौँ। यो कुरा पनि यहाँ राख्न चाहन्छु। र हामीले जति बेला रगतको आवश्यकता हुन्छ, हाम्रा शुभचिन्तकहरूलाई जति बेला चाहिँ रगतको आवश्यकता हुन्छ, हाम्रा रक्तदाताहरूलाई जति बेला रगतको आवश्यकता पर्छ त्यति बेला हामीलाई रगतको डिमान्ड हुने, हामीलाई माग हुने भएको हुनाले त्यति बेला रेड क्रस ब्लड ब्याङ्कले पनि हामीलाई चाहिँ हाम्रो आवश्यकतालाई मध्यनजर गरेर हामीलाई उपलब्ध गराउनु हुनेछ भन्ने आशा पनि गरेका छौँ। र आजको यो कार्यक्रमलाई सफल पार्नका लागि विशेषतः रक्तदाता, त्यसपछि रेड क्रसबाट ब्लड ब्याङ्कबाट आउनुभएका प्राविधिक मित्रहरू अनि ब्लड फर्निटबाट आउनुभएका मित्रहरू, त्यसपछि हाम्रा आन्तरिक हाम्रो आफ्नो समूहबाट सुधार नेपालको सबै परिवारले जे जति भूमिका खेलेका छौँ, आफ्नो तर्फबाट सकेको भूमिका खेलेका छौँ, त्यसको लागि सबैलाई समग्रमा छुटफुट भएको खण्डमा माफी माग्दै समग्रमा सबैलाई धन्यवाद तथा आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।